किस्ता त तिर्न सकेको छैन। अब महाजनले पनि गाली गरिरहेछ। महाजनले चोक चौरामा सारी खोलेर पिट्छ दिदी बहिनीलाई। हाम्रो महान पत्रकारको बुढी शारदा देवी शाह गौरी सिंह दोलबारलाई सारी खोलेर पिटेर राति 8 बजे रातिमा तमसुक 15 लाखको बनाएको छ। अनि त्यसपछि सर लघुवित्तको कारणले त्यस्तो भइरहेछ। महिलाहरूलाई के हुन्छ, गाउँमा बस्ने ठेगान छैन, गाउँमा बस्न पनि सकिरहेको छैन। त्यतिकै मिटर ब्याजले त्यति लघुवित्तले, किनभने लघुवित्त 9 बजे रातिसम्म सर बसिबस्छ चुलोको पछाडि भात पकाउने ठाउँमा।
50,000को भन्नुभयो र मैले त्यसमा साइन गरेर म बेलुका आएँ। घर आइसकेपछि उसले भोलिपल्ट के भन्यो भने तैँले 45 लाखमा सही गरिस्, अब 45 लाखको तैँले सबै साउ ब्याज तिर्नुपर्छ भन्ने कुरा गर्नुभयो। मसँग 1 कट्ठा जमिन थियो। अनि उहाँले के भन्नुभयो भने 1 कट्ठा जमिन तैँले मलाई पास गरिदे भन्ने कुरा गर्नुभयो। मेरो त्यस्तो गर्दा गर्दै मैले त्यस्तो नगर, मेरो सानसानो बालबच्चा छ भन्दा उसले टेरेन। नटेरेपछि मैले 9वटा 10वटा लघुवित्तमा बस्न म बाध्य भएँ। अनि यताबाट तिरेँ उता त्यस्तो गर्दा गर्दै मेरो सर्वस्व लुटेछ। अनि त्यसपछि मैले एउटा मेरै जेठाजुको छोरालाई मैले के भने भने मेरो जमिन बेचाइदिए म ऋण तिर्छु भनेर भन्दाखेरि उसले जमिन बेचाउँदाखेरि त्यो मधेसीहरूले पनि मलाई फेरि ब्ल्याकमेल गर्यो। कस्तो भने उहाँहरूले पैसा दिनुभयो मलाई 10 लाख, मैले ऋण तिरेँ। त्यसपछि उहाँहरूले के भन्यो, पछि गएर म जग्गा नलिने भन्ने कुरा गरे। उहाँहरूले 1 लाख रुपियाँ खाएर 11 लाख रुपियाँ लिनुभएको रहेछ उहाँहरूसँग, मलाई 10 लाख दिनुभयो। बारम्बार मैले 10-12 महिनाको 1 लाख निकाल्दाखेरि 12,000 तिर्दाखेरि 12 जहिले जति तिर्दाखेरि उहाँहरूको नसकिने।